कन्सुलर सेवा विभागले जुन एउटा अनलाइन फारम विकास गरेको छ, त्यो फारम भरेर आफ्नो अवस्थाको बारेमा आफू कहाँ छु, कुन अवस्थामा छु, सेफ छु या छैन भनेर चाहिँ उहाँहरूले जानकारी गराउन सक्ने अवस्था छ। त्यसमा हालसम्म 75,000, करिब 75,000ले फारम भरि पनि सक्नुभएको छ। त्यसमा करिब 6,000 जतिले मात्रै के भन्नुभएको छ भने हामी सुरक्षित छैनौँ भन्नुभएको छ। तर 6,000को ट्रेन्ड चाहिँ कस्तो छ भने खास गरी सुरु सुरुमा उहाँहरूले भर्नुभएको डेटाहरू हेऱ्यो भने चाहिँ सुरु सुरुमा असुरक्षित भन्ने खालको कुराहरूले बढी थियो भने पछिल्लो 2-4 दिनमा त्यो म असुरक्षित छु भन्ने खालको त्यस्तो खालको इन्ट्रीहरू एकदम कम पाइन्छ। अर्थात् त्यहाँ रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले म सुरक्षित छु भन्ने खालको मेसेज दिनुभएको छ। अर्को तेस्रो, हाम्रा 10वटा मैले नियोगहरू भने उक्त क्षेत्रमा रहेका ती नियोगहरूले पनि हटलाइनहरू राख्नु भएको छ, इमेलहरू राख्नु भएको छ, मेसेज सिस्टमहरू राख्नु भएको छ। अनि त्यहाँ भएको नेपाली समुदाय एनआरएन लगायतसँग पनि सहकार्य गरेर वाइडर नेपाली कम्युनिटीसँग उहाँहरूले सहकार्य गरिराख्नु भएको छ, उहाँहरूसँग पुग्नु भएको छ। प्रत्येक नेपालीले थाहा पाउने गरी के गरिरहेछौँ भन्ने विषयमा सबैले थाहा पाउने गरी उहाँहरूले काम गरिराख्नु भएको छ। भनेपछि यो तिनवटा च्यानल, एउटा दूतावासको च्यानल, एउटा मिनिस्ट्रीको च्यानल, एउटा हाम्रो विभागको च्यानल, यो तिनवटाबाट आएको जुन इन्फर्मेसन छ यो हेर्दाखेरि चाहिँ सुरुमा जुन किसिमको अवस्था थियो त्यो अवस्था अहिले त्यस्तो देखिँदैन।